चाहे हेलिकप्टरबाट भनौँ अथवा चाहिँ मान्छे चाहिँ बोकाएर चाहिँ किलोको 200 रुपियाँको चाहिँ हिसाबले जुन जानुपर्ने चाहिँ छ भने कतिपय अब डिसेबल भनौँ न, डिफ्रेन्टली एबल चाहिँ ऊहरू चाहिँ चाहेर पनि जान सक्ने चाहिँ अवस्था पनि नभएको हिसाबले यो सबै चिजहरूलाई विचार गरेर नेपालको चाहिँ खास गरेर पर्यटन को चाहिँ प्रवर्धन गर्ने र भन्नाले पर्यटन पूर्वाधार चाहिँ बनाउने उद्देश्यका साथ चाहिँ जुन हामीले चन्द्रगिरीबाट चाहिँ सुरु गरेको जुन एउटा जुन केबल कार प्लस अरू पूर्वाधारहरू बनाउन चाहिँ सुरु गरेको, त्यसले चाहिँ हामीलाई एउटा जुन एउटा चाहिँ भनौँ न त्यहाँको नेपालमा आउने चाहिँ पर्यटकहरू जुन जाने त्यहाँ चाहिँ एउटा पर्यटकीय डेस्टिनेसनको रूपमा चाहिँ तयार भयो र त्यसले चाहिँ वास्तवमा नेपालको पर्यटन उद्योगलाई जुन एउटा चाहिँ सपोर्ट गर्यो, यहाँको यो रिलेटेड चाहिँ वास्तव यहाँको उत्पादनहरू, होटलहरू, रेस्टुरेन्टहरू, नेपाली ह्यान्डिक्राफ्टको चाहिँ भन्नाले चाहिँ चिजहरू जुन बनाउनलाई जुन एउटा सपोर्ट गर्यो, त्यो हिसाबले पनि हामी चाहिँ सातवटा प्रदेशमा कमसेकम चाहिँ बनाउन चाहिँ सकियो भने, जस्तो यहाँलाई थाहा छ नेपालमा आउने चाहिँ पर्यटकहरू चाहिँ करिब 12-13 दिन जतिको चाहिँ बसाइ चाहिँ छ। त्यो 13 दिनको चाहिँ बसाइको र करिब करिब $50 चाहिँ खर्च गर्ने एउटा भन्नाले चाहिँ एभरेजको खर्च गर्ने चाहिँ एमाउन्ट पनि त्यो देखिएको चाहिँ छ भने हाम्रो उद्देश्य चाहिँ के हो भने वास्तवमा नेपालमा आउने चाहिँ पर्यटकहरू जुन 12-13 दिन बस्ने पर्यटकलाई चाहिँ हाम्रा चाहिँ नेपालका जुन भएका चाहिँ सम्पदाहरूमा चाहिँ भिजिट गराउने किसिमको वातावरण चाहिँ यदि बन्यो, सातवटै प्रदेशमा सातवटा चाहिँ भन्नाले यस्ता पर्यटन पूर्वाधारहरू बनाउन चाहिँ सकियो भने र कमसेकम चाहिँ एउटा पर्यटन पूर्वाधारमा एक दिन मात्र चाहिँ हाम्रो लेन्थ अफ स्टे चाहिँ बनाउन चाहिँ सकियो भने कमसेकम चाहिँ नेपाल आउने पर्यटकहरू कमसेकम 20 दिन चाहिँ भन्नाले नेपालमा उनीहरूको लेन्थ अफ स्टे चाहिँ बनाउन चाहिँ सकियो भने त्यसले दिने जुन म्यासेज, त्यसले दिने जुन इकोनोमिक एक्टिभिटी वास्तवमा धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन चाहिँ हुन्छ भन्ने वास्तवमा उद्देश्यका साथ चाहिँ हामीहरूले चाहिँ सुरु गरेको चाहिँ हो। अब त्यही हिसाबमै हामी जस्तो यहाँले हेर्नुभयो भने जस्तो अब काठमाडौँमा चाहिँ सुरु गरिसकेपछि हामी चाहिँ जस्तो मौलाकालीमा चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ, त्यसै गरेर हामीले चाहिँ यो के भन्छ यो बुटोलमा चाहिँ सुरु गऱ्यौँ। अनि अब जहाँसम्म चाहिँ एउटा चाहिँ धार्मिक आस्थाको कुराहरू चाहिँ केबल कारले फरक पार्छ भन्ने कुरा चाहिँ म यहाँहरू मार्फत चाहिँ के भन्न चाहेँ भने जस्तो यहाँहरूले चाहिँ हेर्नुभयो भने वास्तवमा चाहिँ म यहाँ फोटो पनि देखाउँला, जस्तो चन्द्रगिरीमा चाहिँ पहिला भएको चाहिँ भन्नाले जुन एउटा मन्दिर अथवा त्यहाँ चाहिँ लो चाहिँ गर्ने जुन एउटा आस्था चाहिँ थियो र अहिले जुन हिसाबले चाहिँ बढेको चाहिँ छ, त्यसै गरेर हामीले चाहिँ जस्तो चाहिँ बुटोलको चाहिँ कुरा गरौँ, त्यहाँ जुन हिसाबको चाहिँ एउटा आस्था र भन्नाले हामीहरूले नै भन्नाले त्यो पुरै मन्दिर नै बनाएर जुन हिसाबले चाहिँ भनौँ न मान्छेहरू पर्यटन प्रवर्धनमा चाहिँ जुन काम गरेको चाहिँ छौँ, जस्तो मौलाकालीको चाहिँ कुरा गर्दाखेरि त्यहाँ जुन हिसाबको मान्छेहरू त्यो जुन एउटा चाहिँ मन्दिरमा चाहिँ दर्शन गर्न जाने दर्शनार्थीहरू जुन हिसाबले चाहिँ बढेको चाहिँ छ, त्यहाँ तल चाहिँ जुन एक्टिभिटीहरू लोकल स्थानीय व्यक्तिहरूले जुन भनौँ न त्यो चाहे त्यहाँको उत्पादनको चाहिँ खपतको भनौँ अथवा चाहिँ त्यहाँ चाहिँ रोजगारीको कुराहरू, रेस्टुरेन्टको कुराहरूदेखि लिएर धेरै चिजहरू वास्तवमा चाहिँ यसले चाहिँ नेपाली पर्यटन प्रवर्धनमा धेरै सपोर्ट गर्ने चाहिँ देखिएको हिसाबले पनि नेपालमा कमसेकम यो सातवटा प्रदेशमा सातवटा चाहिँ पर्यटन पूर्वाधार चाहिँ बनाऊ भन्ने चाहिँ उद्देश्यबाट चाहिँ वास्तवमा हामीहरूले चाहिँ सुरु गरेको। जस्तो अहिले हेर्नुभयो भने वास्तवमा चाहिँ पाथीभरा चाहिँ मा चाहिँ जाने दर्शनार्थीहरूको चाहिँ भन्नाले यस्तो हिसाबको चाहिँ ऊ चाहिँ छ। र एउटा अर्को चाहिँ हामीले वास्तवमा हामीले चाहिँ जुन एउटा चाहिँ भनेको छौँ, सपोज कोही व्यक्तिहरू हिँड्न सक्ने व्यक्तिहरू वास्तवमा चाहिँ बाटोबाटै जानुहुन्छ भने त्यो पनि वास्तवमा चाहिँ उहाँहरूलाई चाहिँ बाटोबाट चाहिँ जाने सुविधा पनि छँदैछ। त्यो चाहिँ हामीले हेर्नुभयो भने जस्तो हामीले मौलाकालीमा चाहिँ जुन गैँडाकोटमा हामीले चाहिँ बनाएको चाहिँ छौँ, वास्तवमा अहिले पनि वास्तवमा हिँडेर जानेहरू पनि त्यत्तिकै चाहिँ जानुभएको चाहिँ छ र जान नसक्नेहरू जुन एउटा हिँड्न नसक्नेहरूको लागि जुन हिसाबले भन्नाले त्यो केबल कारले जुन फेसिलिटी चाहिँ भन्नाले चाहिँ दिएको छ, त्यसले चाहिँ वास्तवमा चाहिँ त्यहाँको एक्टिभिटीहरू बढेको छ। वास्तवमा यहाँ पनि हाम्रो चाहिँ भनाइ चाहिँ के हो भने यहाँ पनि हिँड्न नसक्नेहरूको लागि अब कोही मान्छेहरू हेलिकप्टरमा चाहिँ जानेछ भने त्यो हेलिकप्टरमा जान चाहिँ सक्यो। जो मान्छे चाहिँ भन्नाले चाहिँ भनौँ न अब हिँडेरै जाने चाहिँ हिसाब चाहिँ छ भने उहाँहरू हिँडेर पनि जान चाहिँ सक्यो। जो मान्छे हिँडेर पनि जान सक्दैन, जो मान्छे चाहिँ हेलिकप्टर पनि युज गर्न चाहिँ सक्दैन भने त्यस्तो किसिमको चाहिँ व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ सहज हिसाबले चाहिँ एउटा जाने मिन्स अफ ट्रान्सपोर्ट भनौँ न, अब जस्तो चाहिँ भनौँ न काफ्लेपाटीसँग चाहिँ सपोज एउटा जिपमा गयो भने त्यो काफ्लेपाटीबाट त्यो माथिसम्म जाने एउटा चाहिँ भनौँ न एउटा चाहिँ अर्को सवारीको चाहिँ साधन चाहिँ हो अथवा अर्को बाटो चाहिँ हो। सहज हिसाबले जुन बोकेर मान्छेले चाहिँ भन्नाले एउटा रिस्क लिएर जुन बोक्दाखेरि चाहिँ हुने जुन ऊ चाहिँ छ, त्यो हिसाबले वास्तवमा हामीहरूले चाहिँ भन्नाले यो चाहिँ सुरु गरेको चाहिँ अगाडि बढ्नु न।
यो चाहिँ केही फोटोहरू जस्तो यहाँले हेर्नुभयो भने त्यो यो कस्तो भने एकदमै त्यो ऊ चाहिँ म पनि भन्नाले गएँ, म त्यहाँ देखेँ होइन। त्यो देखिसकेपछि वास्तवमा मलाई चाहिँ जुन हिसाबले एउटा यहाँले हेर्नुभयो भने हामीले चाहिँ वास्तवमा चाहिँ खास गरेर हामीले भन्नाले हामीले त्यस्तो ठाउँमा त्यस्तो भन्नाले चाहिँ एरियामा हामीले चाहिँ प्रायोरिटी चाहिँ दिएको चाहिँ छौँ, जहाँ नेपालीहरूले जुन दुःख पाएको चाहिँ छ, नेपालीहरूले चाहिँ जुन एउटा चाहिँ भनौँ न त्यो एउटा चाहिँ माध्यम चाहिँ नभएको कारणबाट चाहिँ वास्तवमा चाहिँ भन्नाले भनौँ न धेरै चिजहरू चाहिँ एउटा सहज हिसाबको चाहिँ वातावरण हुन सकेको छैन। त्यस्तो ठाउँमा चाहिँ वास्तवमा हामीहरूले काम गरेको छौँ। जस्तो म यहाँहरूलाई भनौँ, नेपालबाट धेरै व्यक्तिहरू चाहिँ वैदेशिक रोजगारमा चाहिँ जानुभयो र यो फर्मल च्यानलबाट चाहिँ पैसा ल्याउने वास्तवमा चाहिँ सुविधा चाहिँ थिएन। र त्यो जुन हामीले चाहिँ आइएमई जुन सुरु गऱ्यौँ वास्तवमा त्यति बेला पनि जस्तो यहाँलाई भनौँ, मलाई वास्तवमा त्यसरी चाहिँ त्यो फर्मल सिस्टमबाट रेमिट्यान्स सुरु गर्दाखेरि कतिपय त्यो इन्फर्मल च्यानलबाट चाहिँ भन्नाले चाहिँ काम गर्ने चाहिँ भन्नाले समूह भनौँ अथवा व्यक्तिहरूले वास्तवमा चाहिँ त्यति बेला पनि यो भन्नाले यो आइएमईको चाहिँ फर्मल सिस्टमलाई वास्तवमा एकदम विरोध चाहिँ गर्नुभएको थियो उहाँहरूले। र त्यो चाहिँ वास्तवमा हो भन्नाले यो चाहिँ अब त्यति बेला पनि वास्तवमा हामीलाई एकदमै असहज भयो। तर हामीलाई चाहिँ के लाग्यो भने आम नेपाली जुन एउटा चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ भन्नाले एउटा चाहिँ सर्भिसको हिसाबले सेवा दिने हिसाबले यो चाहिँ काम चाहिँ भन्नाले ठिक हो भन्ने चाहिँ हिसाबले जुन हामीले चाहिँ आइएमई चाहिँ भन्नाले चाहिँ सुरु गऱ्यौँ। त्यो आइएमई सुरु गरिसकेपछि अहिले हेर्नुभयो भने जस्तो मनी ट्रान्सफरमा अरू कम्पनीहरूबाट चाहिँ पैसा चाहिँ ट्रान्सफर गर्दाखेरि पनि भन्नाले चाहिँ आइएमई गर्नु पऱ्यो भनेर डिफ्रेन्ट कम्पनीको नाममा पनि लिने गरेको चाहिँ छ। यसको मतलब चाहिँ मैले यहाँलाई के भन्न खोजेको भने केही कुनै पनि काम कुनै ठाउँमा नयाँ कामहरू चाहिँ गर्न खोज्दाखेरि डेफिनेटली अलिकति भन्नाले चाहिँ फरक हिसाबको विचार चाहिँ आउनु चाहिँ स्वाभाविक पनि हो। त्यसमा चाहिँ जस्तो अब त्यसलाई अन्यथा लिनु पनि चाहिँ हुँदैन। मैले के मात्र भनेको भने यो एउटा सर्टेन टाइमपछि भनेर त्यो रियलाइज पनि चाहिँ हुन्छ, सर्टेन टाइमपछि यो चाहिँ त ठिकै रहेछ भन्ने एउटा चाहिँ महसुस पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। ल अगाडि बढ्नु त, मैले जस्ट यो ठिक छ अगाडि जानुभयो, यो चिजहरू त टेक्निकल चिजहरू भयो होइन, मैले यो शिलान्यास गरेको कुराहरू भयो, अगाडि जानु। ल अब मैले एउटा चाहिँ यहाँहरूलाई म भन्न चाहेँ, जस्तो कतिपय चाहिँ सोसियल मिडियामा कतिपय चाहिँ उसमा चाहिँ यो भन्नाले यहाँको चाहिँ धार्मिक आस्था चाहिँ यो चन्द्र ढकालजीले चाहिँ जुन चाहिँ गराउनु पऱ्यो भनेर चाहिँ जुन भनेको एउटा चाहिँ जुन भनौँ न मिडिया सोसियल मिडियामा यसो हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भने तपाईँ यसमा चाहिँ हेर्नुहोस् त, यो कति अहिले चाहिँ यहाँ चाहिँ हार्डली चाहिँ जस्तो यो यहाँले हेर्नुभयो भने हार्डली वर्षमा चाहिँ 2 दिन वैशाख पूर्णिमा र फागुन पूर्णिमाको चाहिँ दिन 2 दिन चाहिँ हार्डली 500 जना मान्छेहरू चाहिँ त्यहाँ जाने गर्नुभएको थियो। अहिले यो बनाइसकेपछि ल हेर्नु हामीले चाहिँ के गरियो भने भन्नाले यो भनौँ न यो मन्दिर सबै चिजहरू चाहिँ बनाइदिइसकेपछि अब यो त वास्तवमा चाहिँ चन्द्र ढकालको चाहिँ ऊ चाहिँ रहेर यो त आम पब्लिकको चाहिँ प्रपर्टी चाहिँ भयो। यो त एउटा चाहिँ भन्नाले पर्यटकीय हिसाबले नेपालको चाहिँ पर्यटन प्रवर्धनमा योभन्दा चाहिँ ठुलो कन्ट्रिब्युसन चाहिँ के हुनसक्छ, हामीले यो चित्रले पनि वास्तवमा चाहिँ बताउने गरेको छ। यहाँले चाहिँ हेर्नुभयो भने जस्तो पहिलाको चाहिँ भन्नाले चन्द्रागिरी र अहिलेको चाहिँ भन्नाले चाहिँ चन्द्रागिरीको चाहिँ हिसाब हेर्दाखेरि ल अगाडि जानु त। जस्तो अब यो चाहिँ अघि उहाँले पनि देखाउनु भयो, यो चाहिँ हो, मैले अलिकति यसमा चाहिँ गराउन खोजेँ। ल अगाडि जानु, अगाडि अगाडि यो चाहिँ तलको चाहिँ भन्नाले चाहिँ बटम स्टेसन हो, अघि उहाँले चाहिँ देखाइसक्नुभयो। यो चाहिँ तलकै हो, अब माथि जानु, यो तलकै हो, माथि जानु, माथि यो माथि अघि पनि देखाउनु भयो, मैले अलिकति अझ अगाडि जानु। यसमा मैले यहाँहरूलाई के भन्न चाहिँ चाहेँ भने अर्कोमा जानु त, यो अलिक क्लियर छ कि यो क्लियर छ? ठिक छ, ल अगाडि के ठिक छ? होइन, यो ठिक छ। जस्तो यहाँहरूले हेर्नुभयो भने वास्तवमा जुन हिसाबले भन्नाले यो पाथीभरा केबल कारले एकदमै भन्नाले चाहिँ संरचनाहरू चाहिँ फरक हिसाबले चाहिँ बनायो, अथवा यिनीहरूले चाहिँ भन्नाले एउटा धार्मिक आस्थामा चाहिँ भन्नाले चाहिँ भनौँ न अब नबनाउनु चिजहरू बनायो भन्ने चाहिँ हिसाबको जुन उसमा आएछ। यहाँले हेर्नुभयो भने हेर्नुहोस् त यो तल जुन हिसाबले चाहिँ बनाएको छ नि यो संरचनाहरू पूर्वाधारहरू र हामीहरूले जुन अहिले बनाउन खोजेको चिज चाहिँ यहाँले हेर्नुभयो भने प्योरली भन्नाले चाहिँ त्यो के भन्छ वातावरण भने त्यहाँको चाहिँ जुन एउटा भनौँ न त्यो के नेचर बेसको चाहिँ वास्तवमा चाहिँ एउटा बेसिक लेभलको भन्नाले चाहिँ पूर्वाधार चाहिँ छ, जहाँ चाहिँ भन्नाले टप स्टेसन चाहिँ भयो। टप स्टेसनसँगै एउटा चाहिँ जस्तो भनौँ न अब हाइटमा चाहिँ भएको हिसाबले एउटा बेसिक लेभलको चाहिँ भन्नाले यो अक्सिजन लगायतको चाहिँ भन्नाले एउटा स्वास्थ्य केन्द्र, टोयलेट बाथरुम, र त्यसपछि तातो पानी चिसो पानीको जुन चिज चाहिँ भन्नाले लेक लाग्ने चाहिँ हिसाबमा चाहिँ त्यो हिसाबको लागि मात्रै वास्तवमा यो संरचना चाहिँ बनेको छ। माथि जस्तो यहाँहरूले सायद मिडियामा यहाँहरूले पनि चाहिँ गर्नुभएको छ होइन, माथि चाहिँ होटल हुन्छ अरे, 5 स्टार होटल हुन्छ अरे, कता यो डेटिङ चाहिँ हुन्छ अरे भन्ने हिसाबको जुन एउटा गलत हिसाबको जुन चाहिँ कुराहरू चाहिँ आएको छ त्यो टोटल्ली वास्तवमा चाहिँ गलत हिसाबले चाहिँ प्रचार चाहिँ गरिएको छ। र अर्को एउटा जस्तो यहाँहरूले चाहिँ भन्दाखेरि त्यहाँको भेटी चाहिँ सबै चाहिँ भन्नाले यो पाथीभरा केबल कारले भन्नाले चाहिँ उठाउने सबै चाहिँ हुन्छ भनेर जुन भनिएको छ, वास्तवमा चाहिँ त्यो मन्दिरको चाहिँ भेटीको चाहिँ भन्नाले यो केबल कारसँग कुनै सरोकारै चाहिँ छैन। केवल बेसिक लेभलको चाहिँ एउटा चाहिँ मिन्स अफ ट्रान्सपोर्टको रूपमा जुन तल काफ्लेपाटीसम्म चाहिँ जुन एउटा गाडीहरू भनौँ न एउटा चाहिँ पोल्युसन चाहिँ वाला चाहिँ गाडीहरू गएर जुन एउटा मान्छे त्यहाँ पुग्छ भने यो त भन्नाले टोटल्ली पोल्युसन फ्री भन्नाले एउटा चाहिँ मिन्स अफ ट्रान्सपोर्ट भनौँ अथवा काफ्लेपाटीको सडक चाहिँ भए जस्तै त्यो काफ्लेपाटीबाट योसम्म चाहिँ एक किसिमको भन्नाले चाहिँ बाटो चाहिँ भयो र त्यो बाटोमा चाहिँ गुड्ने चाहिँ गाडी भनेको केबल कार भयो। यसको मतलब यो संरचनाले अथवा यो केबल कारले कुनै पनि हिसाबमा चाहिँ धार्मिक आस्था भन्नाले चाहिँ खलबलाउने अथवा चाहिँ भन्नाले धार्मिक जुन हिसाबले अहिले जुन उसमा चाहिँ आइराखेको छ त्यो चाहिँ एकदमै फरक हिसाबले चाहिँ आइराखेको हुनाले म चाहिँ यो मिडियाको साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँहरूले हेर्नुभयो भने जस्तो यहाँ तल जुन हिसाबको चाहिँ ऊहरू चाहिँ बनिराखेको चाहिँ छ र यो जुन अहिले हामीले चाहिँ प्रपोज गरेको जुन टप स्टेसन जुन एउटा मिनिमम लेभलको जुन एउटा चाहिँ जुन टप स्टेसन चाहिँ जुन बनाएको छ यसले चाहिँ कसरी चाहिँ भन्नाले भनौँ न हाम्रो चाहिँ आस्थामा चाहिँ खलल पुर्याउने भयो। त्यो कुरा चाहिँ म वास्तवमा यहाँहरू मार्फत चाहिँ म के भन्न चाहिँ चाहन्छु भने हाम्रो चाहिँ सम्पूर्ण नेपालीहरूको चाहिँ भन्नाले आस्थाको धरोहर पाथीभराको चाहिँ जुन एउटा चाहिँ छ, हामी सम्पूर्ण नेपालीहरूको सबै नेपालीहरूको जुन एउटा चाहिँ आस्था चाहिँ छ त्यो आस्थालाई चाहिँ सपोर्ट गर्नलाई त्यो आस्था राख्ने सबै नेपालीहरूलाई वास्तवमा त्यहाँ सहज हिसाबले चाहिँ जाने एउटा चाहिँ भनौँ न एउटा ट्रान्सपोर्टको चाहिँ मात्रै चाहिँ व्यवस्था चाहिँ गरिएको चाहिँ हो, न कि जस्तो यहाँको संरचना चाहिँ भन्नाले चाहिँ के भन्छ बिगार्ने अथवा चाहिँ मन्दिरसँग चाहिँ जोड्ने कुराहरू भन्दा पनि यो यहाँले हेर्नुभयो भने जस्तो त्यहाँसम्म गएपछि त्यहाँबाट चाहिँ जुन यतापट्टि अगाडि जानु त यता बाटोमा निक्लेर अब एउटा चाहिँ के थियो भने जस्तो मन्दिरमै ठ्याक्क केबल कार चाहिँ ठ्याक्कै मन्दिरमै जाने भयो अरे भन्ने पनि वास्तवमा चाहिँ कुराहरू आएको थियो, जुन चिज चाहिँ एकदमै गलत चाहिँ हो। यहाँले हेर्नुभयो भने जस्तो चाहिँ त्यो केबल कारमा गइसकेपछि त्यो जुन बाटोबाट जाने चाहिँ छ त्यो बाहिर नै अब यो धेरै तल चाहिँ वास्तवमा चाहिँ यो स्टेसन चाहिँ रहेको छ, करिब 700 जति मिटरको चाहिँ हिसाबमा चाहिँ होला। अनि त्यहाँबाट चाहिँ आइसकेपछि हिँडेर माथि जानेछ। जुन चिज चाहिँ जस्तो यहाँले हेर्नुभयो भने सायद यहाँ मौलाकाली जानुभएको चाहिँ छ कि छैन, त्यो मौलाकालीको चाहिँ उसमा पनि भन्नाले करिब करिब ठ्याक्कै त्यस्तै छ। केबल कार बनिसकेपछि वास्तवमा त्यहाँ पनि हिँडेर जाने बाटो पनि चाहिँ छ। केबल कार चाहिँ बनिसकेपछि त्यो मन्दिरको जुन एउटा चाहिँ जाने मन्दिरमा आउने चाहिँ दर्शनार्थीहरूको नम्बर चाहिँ 40-50% हिसाबले बढ्यो भन्ने चाहिँ वास्तवमा चाहिँ आएको छ। र त्यही हिसाबले मन्दिरको चाहिँ जुन एउटा आम्दानी, मन्दिरको आम्दानी पनि त्यही अनुसार चाहिँ भन्नाले चाहिँ बढेको चाहिँ छ भनेर उहाँहरूले हामीलाई भनेको छ। भला त्यो चाहिँ हामीहरू भन्नाले त्यो हामीहरूसँग सरोकार छैन। जहाँसम्म एउटा यहाँलाई एउटा अर्को कुरा पनि हामी के भन्न चाहिँ चाह्यौँ भने जस्तो चन्द्रागिरीमा र चाहिँ बुटोलमा चाहिँ हामीले मन्दिर चाहिँ बनाइदिएको छौँ, हामीले मन्दिर बनाएको हो। त्यो मन्दिर हामीले बनाए तापनि यहाँले हेर्नुभयो भने त्यो मन्दिरमा चाहिँ जुन आउने दर्शनार्थीहरूले चाहिँ राख्नुभएको जुन भेटी छ त्यो भेटी प्रत्येक दिन चाहिँ भन्नाले चाहिँ त्यो काउन्ट गरेर त्यहाँ चाहिँ भन्नाले त्यो पुलिसको चाहिँ रोभरमा काउन्ट गरेर त्यो चाहिँ त्यो मन्दिरकै त्यो उसमा चाहिँ फाउन्डेसनको चाहिँ खातामा राखेर त्यो जम्मा भएको पैसा त्यो प्रभावित एरियाका चाहिँ भन्नाले अब गाउँपालिका अथवा नगरपालिका अन्तर्गतका शिक्षा स्वास्थ्य लगायत खास गरेर यो जुन के भन्छ यो सिएसआरमा चाहिँ खर्च गर्ने चाहिँ हिसाबले वास्तवमा हामीहरूले जुन भन्नाले चाहिँ बनाएको चाहिँ छौँ। त्यो चाहिँ यहाँहरूले हेर्नुभयो भने वास्तवमा चाहिँ अब मिल्यो भने वास्तवमा हामी त के आग्रह गर्न चाहन्छौँ भने उहाँहरू जसले चाहिँ यो विरोध गर्नुभएको छ अथवा ऊ चाहिँ गर्नुभएको छ उहाँहरूलाई चाहिँ हामी जस्तो यो के भन्छ मौलाकाली अथवा चाहिँ चन्द्रगिरी अथवा चाहिँ बुटोलमा पनि उहाँहरूलाई गएर त्यो अध्ययन गरेर र उहाँले रियालिटी बेसमा चाहिँ वास्तवमा उहाँहरूले फिडब्याक दिएर आम पब्लिकलाई पनि एउटा चाहिँ सही इन्फर्मेसन चाहिँ दिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। ल जानु त अर्को।
माथि चाहिँ बन्ने भनेको त्यति मात्र चाहिँ हो, जुन एउटा चाहिँ टप स्टेसन र भन्नाले चाहिँ त्यो स्वास्थ्यको लागि अक्सिजन, पानी र बाथरुम बाहेक अरू केही पनि भन्दैन। र यहाँले हेर्नुभयो भने त्यो चिज चाहिँ वास्तवमा मन्दिरभन्दा धेरै तल चाहिँ छ। जुन चिज चाहिँ जुन अहिले चाहिँ रुमर छ मन्दिरमै चाहिँ लगिने, मन्दिरकै संरचना बिगार्ने भनेर जुन हिसाबले चाहिँ कुरा गरिरहेको छ, त्यो चिज चाहिँ सही चाहिँ होइन। अगाडि बढ्नु त ल, मैले के मात्र चाहिँ भन्न चाहिँ चाहेँ भने यो हामी जस्तो कहिलेकाहीँ चाहिँ अब यो ऊ पनि भनिने गरेको छ, कहिलेकाहीँ चाहिँ खास गरेर यो मन्दिरमा चाहिँ मन्दिरको चाहिँ भन्नाले तीर्थयात्रीहरू चाहिँ धेरै भएको हिसाबले चन्द्र ढकालले चाहिँ यो मन्दिरको चाहिँ भेटीलाई चाहिँ भन्नाले चाहिँ आँखा लगाएर आयो पनि भनेर कतिपय चाहिँ उ गरेको छ। यो टोटल्ली चाहिँ गलत हो। त्यहाँको चाहिँ वास्तवमा चाहिँ हामीहरू त्यहाँ जाँदाखेरि म यहाँहरूलाई चाहिँ के भन्न चाहेँ भने वास्तवमा नेपालीहरूको चाहिँ एउटा धार्मिक आस्थाको चाहिँ धरोहर जुन पाथीभरा माताको चाहिँ जुन मन्दिर छ, वास्तवमा त्यसमा चाहिँ जानको लागि केवल अहिले जुन हिसाबको कठिनाइ, जुन हिसाबको चाहिँ मान्छेहरूले दुःख भोगेको छ अथवा कस्टली चाहिँ भएको छ, त्यो चिजलाई चाहिँ वास्तवमा सहज हिसाबले चाहिँ माथि भन्नाले जानको लागि जुन काफ्लेपाटीदेखि त्यो जुन अहिले चाहिँ टप स्टेसनसम्म चाहिँ को जुन एउटा चाहिँ भनौँ न चाहिँ दूरी घटाउनलाई जुन एउटा चाहिँ त्यो गाडीको साटो अथवा बाटोको साटो भनौँ अथवा भन्नाले भनौँ न अब मिन्स अफ ट्रान्सपोर्टको चाहिँ माध्यम चाहिँ मात्रै चाहिँ यो भएको हो। यो वातावरणको हिसाबले पनि वास्तवमा धेरै नै भन्नाले चाहिँ मलाई लाग्छ संसारको सबभन्दा कम पोल्युसन हुने, वातावरणको कम क्षति गरेर चाहिँ गर्ने चिज पनि केबल कार चाहिँ भएको हुनाले काटिने चाहिँ रुखहरूको चाहिँ सङ्ख्या छ, त्यसको 1:25को हिसाबले हामी चाहिँ भन्नाले चाहिँ त्यो रुखहरू चाहिँ रोपिदिने चाहिँ छ। भनेपछि यसको चाहिँ वातावरणको चाहिँ हिसाबले पनि भन्नाले यसलाई चाहिँ भनौँ न खास गरेर अहिले चाहिँ 1:10 चाहिँ छ। एक रुख चाहिँ काटियो भने जस्तो 10वटा रुख चाहिँ रोप्दाखेरि हुनेछ भने यो चाहिँ हाम्रो पहिलाकै प्रावधानको चाहिँ हिसाबले जुन पहिला 1:25 भएको हिसाबले त्यो चाहिँ गरेको चाहिँ छौँ। हामी जग्गा चाहिँ रिप्लेस गरिसकेको चाहिँ छौँ। र जहाँसम्म यहाँले चाहिँ भनेको चाहिँ हाम्रो लगानीको चाहिँ हिसाब चाहिँ गर्दा म यो पनि क्लियर गर्न चाहिँ चाहन्छु। वास्तवमा यो कम्पनी भन्नाले हामी चाहिँ यसमा चाहिँ आएको करिब 3 वर्ष जति चाहिँ भयो। योभन्दा पहिला अर्कै प्रवर्धक चाहिँ साथीहरूले भन्नाले चाहिँ चलाउनु भएको चाहिँ थियो र सायद अब उहाँहरूको चाहिँ भन्नाले यो केबल कारको चाहिँ भन्नाले अब भनौँ न यो व्यवसाय चाहिँ नयाँ पनि भएको हिसाबले कतिपय चिजहरू चाहिँ अनुभव पनि चाहिँ नभएको हिसाबले उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नुभयो र उहाँहरूको रिक्वेस्ट अनुसार चाहिँ हामीले ठिकै छ नि त, हामी चाहिँ भन्नाले हामी भनौँ न यो 7वटा प्रदेशमा हामी पूर्वाधार बनाउने भनेर लागेको पनि चाहिँ छौँ र भन्नाले हामी चाहिँ हुन्छ अगाडि बढ्छौँ भन्ने चाहिँ हिसाबले उहाँहरूसँग समझदारी चाहिँ भयो। त्यो समझदारी अनुसार चाहिँ हामीले उहाँहरूको चाहिँ भन्नाले जुन मेजर चाहिँ ऊ चाहिँ हामीहरू चाहिँ लिएर हामी चाहिँ अगाडि बढेको छौँ। र यसमा जहाँसम्म यहाँले चाहिँ जुन विरोधको चाहिँ कुरा गर्नुभयो, अहिले सरसर्ती हेर्दा के देखिएको छ भने सुमनजी, म चाहिँ आफै पनि त्यहाँ भन्नाले चाहिँ पब्लिक जुन डिस्कसन भनौँ न, यो के भन्छ त्यसलाई के भन्छ,
Public hearing.
सार्वजनिक सुनवाई भन्नाले हामी आइसकेपछि पनि सार्वजनिक सुनवाई चाहिँ भएको थियो। त्यसमा म आफै गएको चाहिँ थिएँ। त्यहाँ चाहिँ करिब 300 जना चाहिँ भन्नाले चाहिँ स्थानीय जनताहरू त्यहाँ हुनुहुन्थ्यो र 300 जना मध्ये 25 जनाले चाहिँ भन्नाले चाहिँ बोल्नुभएको थियो आफ्नो तर्फबाट र त्यो 25 जना चाहिँ बोल्ने चाहिँ स्थानीयमा चाहिँ 3 जना मान्छे, 2 जनाले चाहिँ बन्न हुँदैन भनेर भन्नुभएको थियो, 2 जना, एकजनाले चाहिँ बन्नुपर्छ तर भनेर चाहिँ भन्नुभएको थियो। यसको मतलब अधिकांश मान्छे यहाँले हेर्नुभयो भने ताप्लेजुङवासीको चाहिँ अधिकांश मान्छेहरू चाहिँ यो केबल कार चाहिँ बनाउनुपर्छ, यहाँको चाहिँ व्यवसाय जुन इकोनोमिक एक्टिभिटी चाहिँ चलायमान चाहिँ बन्छ, रोजगारी सिर्जना हुन्छ, त्यसले गर्दाखेरि ताप्लेजुङमा चाहिँ यो केबल कार चाहिँ अनिवार्य बन्नुपर्छ भनेर यहाँले हेर्नुभयो भने स्थानीय निकायहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका उद्योग वाणिज्य सङ्घ, त्यहाँका चाहिँ भनौँ न यो नागरिक चाहिँ समाजहरूदेखि लिएर अधिकांश मान्छेहरूले बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको चाहिँ छ। यसमा अहिले चाहिँ देखिएको के छ भने ताप्लेजुङभन्दा बाहिरका चाहिँ साथीहरू जुन अरू जिल्लाको र अझ यसमा चाहिँ भन्नुपर्दाखेरि नेपालभन्दा बाहिर जो चाहिँ उहाँहरू चाहिँ बाहिर बस्नु भएको छ, कोही चाहिँ युरोप बस्नु भएको छ, कोही अमेरिका बस्नु भएको छ, कोही अरू विभिन्न मुलुकहरूमा चाहिँ बस्नु भएको छ। वास्तवमा उहाँहरूले चाहिँ जुन बाहिर बस्ने, उहाँहरूले जुन बाहिर विदेशी चाहिँ विकसित मुलुकको चाहिँ उहाँले आफूले इन्जोय गरिरहनु भएको चाहिँ छ, त्यहाँको बेनिफिट, त्यहाँको सुविधाहरू लिनुभएको चाहिँ छ। तर ताप्लेजुङमा चाहिँ बन्नु हुँदैन भनेर ताप्लेजुङवासी जुन आम जुन एउटा चाहिँ त्यहाँको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वास्तवमा यो बन्नु हुँदैन भनेर गलत हिसाबको चाहिँ वास्तवमा चाहिँ उसको चाहिँ हिसाबले एउटा चाहिँ त्यो दिएको छ। त्यो जुन ताप्लेजुङभन्दा बाहिरको मान्छेले बन्नु हुँदैन भनेर भनेको चाहिँ छ। र त्यसै गरेर यसमा कता कता भन्नाले अहिले चाहिँ फेरि भन्नाले यसैमा यही इस्युमा चाहिँ कता कता पोलिटिकल पार्टीहरू पनि भन्नाले चाहिँ गरेको पनि वास्तवमा चाहिँ भन्नाले चाहिँ देखिएको छ। र यो प्योरली ताप्लेजुङवासीहरू जो चाहिँ ताप्लेजुङमा भन्नाले एउटा चाहिँ रोजगारीको चाहिँ अवसर नभएर जुन एउटा चाहिँ 45-50 डिग्रीको टेम्परेचरमा कतार, दुबई, साउदी भन्नाले जति पनि ठाउँमा चाहिँ जाने एउटा चाहिँ बाध्यता चाहिँ छ। वास्तवमा केही हदसम्म चाहिँ भयो भने पनि वास्तवमा चाहिँ त्यही नै एउटा चाहिँ रोजगारी दिने उद्देश्यका साथ जुन एउटा चाहिँ काम जुन अगाडि बढिराखेको हो, अब त्यो चाहिँ अपर्च्युनिटीलाई, त्यो इन्भेस्टमेन्टलाई खास गरेर ताप्लेजुङ बाहिरका चाहिँ भन्नाले चाहिँ व्यक्तिहरूबाट जुन एउटा यसलाई इस्युको लागि जुन इस्यु निकालिएको छ, त्यो वास्तवमा ताप्लेजुङवासीहरूको लागि पनि त्यो चाहिँ एकदमै एउटा चाहिँ दुःख लाग्दो चाहिँ कुरा हो। र यहाँलाई चाहिँ भनौँ वास्तवमा चाहिँ यो भन्नाले प्रोजेक्ट चाहिँ नआउँदाखेरि वास्तवमा चाहिँ उहाँहरूको भनौँ न आउने चाहिँ सन्ततिहरूले, आउने चाहिँ ऊहरूले चाहिँ वास्तवमा धेरै पछुतो मान्नुपर्ने अवस्था पनि चाहिँ आउन सक्ने चाहिँ देखेको छ। जस्तो यहाँले चाहिँ भनौँ कतिपय हाम्रा चाहिँ प्रोजेक्टहरूमा जस्तो हामी चन्द्रगिरीकै कुरा गरौँ, चन्द्रगिरीमा कुरा गर्दा त्यहाँ पनि विरोध चाहिँ भएको थियो सुरुमा, तर अहिले उहाँहरू सायदै भन्नाले चाहिँ यदि कोही मान्छेहरू खुसी छ भने त्यही चितलाङको मान्छेहरू, त्यही चन्द्रगिरीको मान्छेहरू चाहिँ खुसी चाहिँ छ। र उहाँहरूले अहिले भन्ने गर्नुभएको छ हामी धेरै पछि भइएछ। जुन उहाँहरूले भनौँ न यो 8-9 वर्ष 10 वर्ष जति भयो त्यो चाहिँ गरेको, उहाँहरूको भनाइ चाहिँ ओहो यो त हामी चाहिँ अझ पहिल्यै चाहिँ गराउनु पर्ने रहेछ, यो चाहिँ हामीले अहिले बल्ल महसुस भयो भनेर जुन उहाँहरूले भन्नुभएको छ। मलाई लाग्छ ताप्लेजुङवासीहरू जुन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, वास्तवमा अहिले अझै यहाँले हेर्नुभयो भने यो बनाउनुपर्छ भन्ने जुन एउटा चाहिँ स्वर चाहिँ अझै भन्नाले चाहिँ एकदमै बढेर चाहिँ गएको छ। अब डेफिनेटली अब यो चाहिँ एउटा चाहिँ इस्यु जुन आयो, इस्यु नआउनु पर्ने चाहिँ थियो। यो चाहिँ प्योरली ताप्लेजुङवासीहरूको एउटा चाहिँ एउटा भनौँ न जिल्लाको चाहिँ विकास, रोजगारी, त्यहाँको पूर्वाधारलाई चाहिँ सपोर्ट गर्ने एकदमै के अब यो त्यो ऊ नै चेन्ज गर्ने भनौँ न ताप्लेजुङको चाहिँ एउटा ओभरअल जुन एउटा चाहिँ इकोनोमिक जुन ऊ नै चेन्ज गर्ने चाहिँ प्रोजेक्ट भएको हुनाले मलाई लाग्छ अब यो क्रमशः यो बाहिरको साथीहरूले जसले विरोध गर्नुभएको छ, जुन नेपालको अरू जिल्लाको र खास गरेर नेपाल बाहिर बस्नेहरूले नि खास गरेर सोसियल मिडियामा जुन उहाँहरूले चाहिँ जुन विरोध गर्नुभएको छ, मलाई लाग्छ त्यो चिजहरू चाहिँ मलाई लाग्छ ताप्लेजुङवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुहुनेछ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। म एउटा के भन्न चाहिँ चाहेँ भने एउटा त हेर्नुहोस् होइन, जति पनि हाम्रो चाहिँ हामी करिब करिब 300 जना यतिले रोजगारी पाउँछ भनेर हामीले चाहिँ भन्नाले अहिलेको एजम्सन चाहिँ हामीले त्यो गरेको छौँ। त्यो चाहिँ त्यसको 80% भन्दा चाहिँ बढी हामी त्यही लोकल मान्छेलाई नै हामी चाहिँ भन्नाले रोजगारी दिन्छौँ, जुन चिज चाहिँ हामीले अरू ठाउँबाट पनि अहिले चाहिँ अरू ठाउँको प्र्याक्टिस पनि त्यही नै गरेको छौँ। इभन टेक्निसियन पनि हामी चाहिँ बाहिरको होइन, टेक्निसियन पनि त्यहीँको मान्छेलाई चाहिँ ल्याएर ट्रेनिङ गराउँछौँ, नम्बर 1। अब अर्को चाहिँ रोजगारीको कुरा चाहिँ लाई हामीले कसरी चाहिँ गर्ने, सपोज अहिलेको जुन मान्छेहरू जानु भएको छ त्यहाँ, सपोज अहिले 3 लाख जति अथवा 4 लाख जति मान्छे चाहिँ गएको छ भने यो चाहिँ मान्छेहरूको चाहिँ सङ्ख्या केबलकार चाहिँ बन्यो भने अथवा सहज हिसाबले जान पाइन्छ भने यसको एटलिस्ट 2 टाइम्स 3 टाइम्स त मान्छेहरू जान्छ होला। यो हुँदाखेरि तपाईँले भन्नु त त्यहाँ कति रेस्टुरेन्ट चाहिँ खुल्नुपर्ने होला, कति भन्नाले चाहिँ त्यहाँ भन्नाले त्यहाँको कृषि उत्पादनको चाहिँ कुराहरू हुने होला, कति लोकल भन्नाले अरू भनौँ न जस्तो ह्यान्डिक्राफ्टको चाहिँ कुरा होला, कति चिया पसलहरू चाहिँ खोल्ला, कति भन्नाले चाहिँ भनौँ न चाहिँ पसलहरू चाहिँ खोल्ला। यसको मतलब चाहिँ के हो भने भनौँ न भारी बोकेको चाहिँ मान्छे भारी नै बोक्ने भन्ने चाहिँ त हो जस्तो मलाई चाहिँ लाग्दैन। भोलि चाहिँ जस्तो यहाँले हेर्नुभयो भने त्यहाँ अघि पनि देखाएको थियो, जस्तो घुँडाको चाहिँ दुःख चाहिँ हुन्छ के भनेर भनेको छ। भनेपछि कमसेकम उहाँहरूलाई एउटा चाहिँ स्वरोजगार बनाएर, सपोज अहिले उहाँले चाहिँ महिनामा चाहिँ 20,000 कमाउनु भएको छ भने स्वरोजगारको चाहिँ हिसाबले यदि भन्नाले त्यो मान्छेहरू चाहिँ धेरै मान्छेहरू चाहिँ जाँदाखेरि स्वरोजगारको चाहिँ रूपमा चाहिँ उहाँहरूले चाहिँ गर्ने आफै भन्नाले ऊ चाहिँ भयो भने 20,000 चाहिँ उहाँले चाहिँ कमाउनु भएको छ भने त्यो चाहिँ 1 लाख रुपियाँ चाहिँ स्वरोजगार चाहिँ हुन बनाउन सक्ने चाहिँ एकदम सहज चाहिँ हुन्छ। अनि अर्को कुरा चाहिँ भन्नुहोस् त, जस्तो उहाँहरूको चाहिँ फ्यामिलीकै मान्छे भनौँ न सपोज अब मैले अहिले भारी बोकेर चाहिँ सपोज मान्छे लिएर गएको छु, मेरो चाहिँ छोराछोरीहरूलाई पनि भारी बोकाउने कि मेरो छोराछोरीलाई चाहिँ भन्नाले त्यहाँको चाहिँ अपर्च्युनिटीहरू चाहिँ क्यास गराएर भन्नाले चाहिँ ऊ चाहिँ गराउने, त्यो कुरो चाहिँ वास्तवमा चाहिँ ताप्लेजुङवासी जुन त्यहाँ चाहिँ हुनुहुन्छ उहाँहरूले वास्तवमा चाहिँ बुझ्नुपर्ने जस्तो चाहिँ लाग्छ। र मलाई एउटा चाहिँ म यहाँलाई के भनौँ भने जुन अहिले रोजगारी पाएको छ, जुन अहिलेको रेस्टुरेन्ट होटल जति पनि भन्नाले चाहिँ पसलहरू अथवा भन्नाले त्यहाँको कृषि उपज जति पनि चाहिँ भन्नाले चाहिँ बिक्री चाहिँ भएको छ, ह्यान्डिक्राफ्ट जे जे चिजहरू छ, वास्तवमा यसको धेरै गुणा बढी चाहिँ वास्तवमा चाहिँ त्यहाँको उत्पादनहरू र त्यहाँको मान्छेहरूले रोजगारी चाहिँ पाउने चाहिँ भएको हुनाले मलाई लाग्छ उहाँहरूले जुन अहिले यो बाहिरबाट सोसियल मिडियामा चाहिँ हालेको हिसाबले जुन उहाँहरूले चाहिँ गराउनु भएको छ त्यो प्योरली उहाँहरूलाई देखाएर उहाँहरूलाई चाहिँ युज गरेर बाहिरको चाहिँ मान्छेहरूले यसलाई चाहिँ रोटी सेकाउने जस्तो चाहिँ काम चाहिँ गर्नुभएको छ, which is अब क्रमशः वास्तवमा उहाँहरूले पनि बुझ्दै जानुहुन्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र अर्को हाम्रो अर्को साथीले चाहिँ मलाई चाहिँ के भन्नुभयो भने हामीले के भनेको चाहिँ छौँ भने माथि जुन एउटा चाहिँ होटल बनाउने, एकदम होटल बनाउने, एकदम डेटिङ स्पोट बनाउने भनेर जुन उहाँहरूले चाहिँ भनौँ न त्यो उसमा चाहिँ आइराखेको छ, त्यो हामीले केवल स्वास्थ्यको चाहिँ हिसाबले चाहिने बेसिक लेभलको अक्सिजन होला अथवा त्यहाँ चाहिँ एउटा बेसिक लेभलको जुन हामीले स्वास्थ्य सम्बन्धी हामी चाहिँ जुन एउटा चाहिँ एउटा जुन भनौँ न त्यहाँ बिल्डिङ त्यो उस पनि देख्नुभयो जुन चाहिँ ऊ चाहिँ छ, त्यो प्योरली हामी चाहिँ स्वास्थ्यको लागि र हामी निःशुल्क त्यहाँ चाहिँ हामी कम्पनीकै तर्फबाट जुन मान्छे चाहिँ माथि चाहिँ जाँदाखेरि जुन लेक लाग्छ अथवा भन्नाले चाहिँ उहाँहरू चाहिँ भन्नाले एउटा फर्स्ट एड टाइपको भनौँ न सुरुमै भन्नाले चाहिँ उपचार गरेर तल लाने र भन्नाले एउटा चाहिँ बेसिक लेभलको जुन एउटा स्वास्थ्य सुविधा चाहिँ निःशुल्क रूपमा चाहिँ त्यहाँ जाने सम्पूर्ण चाहिँ भन्नाले चाहिँ यो जुन के भन्छ दर्शनार्थीहरूको लागि चाहिँ वास्तवमा हामीले त्यो पर्व चाहिँ गरेको छौँ। जुन चिज चाहिँ हामीले कहिले पनि हामीले चाहिँ तपाईँको व्यापारको चाहिँ हिसाबमा कहिले पनि पैसाको हिसाबमा भन्दा पनि हामी चाहिँ सर्भिस दिनुपर्छ भन्ने उसमा चाहिँ लागेको हुनाले यो प्योरली निःशुल्क र त्यो मेडिकल जुन एउटा चाहिँ बेसिक लेभलको चाहिँ जुन अक्सिजन सहितको चाहिँ बेसिक लेभलको चाहिँ भन्नाले जुन सुविधाहरू हामी दिने हिसाबको चाहिँ छ। एउटा चाहिँ कुरा चाहिँ के हो भने अहिले जुन एउटा इस्यु बनाएको छ त्यो ताप्लेजुङ जिल्लावासीहरूको चाहिँ विपक्षमा ताप्लेजुङ जिल्लावासीले चाहिँ प्राप्त गर्ने चाहिँ अपर्च्युनिटीमा चाहिँ पक्कै पनि खेलवाड चाहिँ भएको चाहिँ छ। चाहे यहाँले भनेको चाहे कुनै पनि भन्नाले चाहिँ बहानामा जुन हिसाबको चाहिँ भएको छ, मैले यति नै मात्र चाहिँ भने त्यो चाहिँ ताप्लेजुङवासीहरूको जुन भनौँ न एउटा अपर्च्युनिटीलाई जुन अहिले यहाँले हेर्नुभयो, हामी चाहिँ वास्तवमा चाहिँ नेपालमा चाहिँ इन्भेस्टमेन्ट भित्राउनु पर्यो भन्नाले नेपालमा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी यो चाहिँ छ, हामी यसलाई चाहिँ क्यापिटलाइज गर्नु पर्यो भनेर हामी विदेशमा चाहिँ गइराखेको चाहिँ छौँ। अमेरिका गएका छौँ, युरोप गएका छौँ, अरू मिडल इस्टको चाहिँ कन्ट्रीहरूमा गएका छौँ, जापान गएका छौँ, कोरिया गएका छौँ, अस्ट्रेलिया गएका छौँ। अब हामी चाहिँ यहाँ भइरहेको चाहिँ जुन एउटा भन्नाले इन्भेस्टमेन्ट जसले चाहिँ त्यहाँको चाहिँ स्थानीय मान्छेहरूलाई चाहिँ रोजगारी दिन्छ, स्थानीय मान्छेलाई चाहिँ इकोनोमिक एक्टिभिटीमा इन्भल्भ गराउँछ, एउटा चाहिँ स्वरोजगार बनाउँछ, त्यो कुराहरूलाई चाहिँ भन्नाले चाहिँ फरक हिसाबले चाहिँ उ गरेर त्यहाँका मान्छेहरूलाई बाध्य बनाएर चाहिँ कतार, साउदी, युएई, मलेसिया, अरू ओमान लगायत चाहिँ जुन एउटा चाहिँ 45-50 डिग्रीको चाहिँ टेम्परेचरमा जुन काम गर्न जाने एउटा चाहिँ बाध्य बनाउने एउटा चाहिँ माध्यमको रूपमा चाहिँ जुन युज गरिएको चाहिँ छ। मैले यति मात्र भने, यो यहाँले चाहिँ बुझ्नुहुन्छ, त्यो अरू मलाई चाहिँ थाहा छैन। केवल ताप्लेजुङवासीहरूको भन्नाले यो एउटा चाहिँ उज्जवल भविष्यमाथि चाहिँ खेलवाड चाहिँ गरिँदैछ। वन तथा वातावरण चाहिँ मन्त्रालय अन्तर्गतको चाहिँ भन्नाले त्यो वन तथा वातावरण सम्बन्धी रुखहरूको सम्बन्धी चाहिँ कुराहरू चाहिँ गरेको, स्थानीय निकाय नगरपालिकासँग चाहिँ पर्मिसन लिएको, अरू जति पनि निकायहरू चाहिँ भन्नाले नेपाल सरकारबाट चाहिँ प्राप्त गर्नुपर्ने जुन एउटा चाहिँ भनौँ न चाहिँ पर्मिसनहरू हो, त्यो पर्मिसन लिएर हामीहरूले काम सुरु गरेको चाहिँ हुनाले यो चाहिँ वास्तवमा चाहिँ अब हामीहरूको चाहिँ भन्दा पनि यो चाहिँ नेपाल सरकारकै को चाहिँ जिम्मेवारी हो भन्ने चाहिँ हामीलाई लाग्छ। यो चाहिँ प्रोजेक्ट चाहिँ कुनै एउटा व्यक्तिगत चाहिँ भन्नाले भन्दा पनि नेपाल सरकारले चाहिँ इस्यु गरेको, नेपाल सरकारले दिएको जुन एउटा चाहिँ लाइसेन्स, नेपाल सरकारले दिएको पर्मिट अनुसार चाहिँ जुन काम अगाडि बढेको कामलाई स्मुथ रूपमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ जुन एउटा जुन भन्नाले जुन बिचमा रोकिएको हिसाबमा जुन वार्ता पनि भएर जुन वार्ता को चाहिँ क्रम चाहिँ चलिराखेको चाहिँ छ। त्यो मलाई लाग्छ त्यसमा चाहिँ हामी भन्नाले कम्पनीको चाहिँ तर्फबाट चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने हामीलाई चाहिँ नेपाल सरकारले चाहिँ यो यो शर्तमा यो यो हिसाबले चाहिँ तपाईँहरू चाहिँ भन्नाले यो प्रोजेक्ट अगाडि बढाउनु भनेर उहाँहरूले दिइसक्नु भएको छ। हाम्रो शर्त भनेको नेपाल सरकारले जुन हामीलाई चाहिँ लाइसेन्स दिएको छ त्यही लाइसेन्स अनुसारै हामी चाहिँ काम अगाडि बढेको चाहिँ छौँ र नेपाल सरकारले दिएको जुन एउटा चाहिँ पर्मिसन चाहिँ छ त्यो पर्मिसन अनुसार चाहिँ को चाहिँ काम गराउने कुरा, काम पर्मिसन अनुसारको चाहिँ काम अगाडि बढाउने कुरा त डेफिनेटली नेपाल सरकारकै चाहिँ ऊ चाहिँ हो। त्यसमा चाहिँ भन्नाले अब हामीहरूलाई मलाई लाग्छ हामीहरूलाई उहाँहरूले केही कुराहरू बुझ्नुपर्ने चाहिँ भएमा हामीहरूसँग बोलाउने कुरा त भन्नाले होला, त्यसमा हामी चाहिँ सहभागी हुन्छौँ नै। तर यो अहिलेको केसमा चाहिँ के छ भने यो चाहिँ प्रोजेक्टसँग भन्दा पनि तपाईँहरूले यहाँले हेर्नुभयो भने प्रोजेक्टको चाहिँ कुरा गर्दा भन्दा पनि यो चाहिँ प्रोजेक्टभन्दा अलिक फरक हिसाबको बाट पनि जोडिया जस्तो देखिन्छ। अब त्यो भएपछि त झन् अझै हामीहरूको प्रोजेक्टले चाहिँ ऊ चाहिँ गराउनु पर्ने त यो चाहिँ भन्नाले ऊ नै रहेन। त्यसले गर्दा हामी नेपाल सरकारको चाहिँ यो जुन के भन्छ हामी नेपाल सरकारको चाहिँ जुन एउटा चाहिँ शर्त अनुसारको चाहिँ कामहरू चाहिँ हामी भएको हुनाले मलाई लाग्छ त्यही शर्त अनुसारको चाहिँ वातावरण बनाइदिने चाहिँ काम चाहिँ नेपाल सरकारको चाहिँ हो भन्ने चाहिँ मलाई लाग्छ। जहाँसम्म यहाँले कति लगानी गर्नुभयो, अहिलेको सम्मको स्टेज चाहिँ के छ भनेर जुन यहाँले भन्नुभयो, हाम्रो काम चाहिँ यहाँले हेर्नुभयो भने हाम्रो काम चाहिँ सबै प्रक्रियाहरू सकिएको चाहिँ छ। इभन यहाँलाई भनौँ हामी चाहिँ ठेक्काको प्रक्रिया पनि भन्नाले चाहिँ लगाएर काम पनि सुरु भइसकेको चाहिँ छ। र हामी भन्नाले जस्तो हामी जुन भनौँ न हाम्रो सोइल टेस्ट गर्नेदेखि लिएर सबै चिजहरू चाहिँ हाम्रो कहाँ कहाँ टावर राख्ने के गर्ने त्यो पनि सबै सिद्धिसकेको छ। हामी अब चाहिँ भन्नाले एलसी खोल्ने चाहिँ उसमा चाहिँ हाम्रो एकदम तयारी हिसाबमा चाहिँ हामी चाहिँ छौँ। र जहाँसम्म चाहिँ भन्नाले यहाँले अर्को के भन्नुभयो भन्नाले यसको मतलब हामी चाहिँ उसको हिसाबमा हामी सबै चिजहरू चाहिँ तयारी चाहिँ भएको चाहिँ छौँ। र जहाँसम्म काम रोकिएको भनेर भन्नुभएको छ तपाईँले, काम रोकिएको छैन। काम तलको स्टपमा मजाले चाहिँ पहिला तलै काम गर्ने हो, काम चाहिँ भइ नै राखेको छ। यहाँले हेर्नुभयो भने काम रोकिएको चाहिँ होइन। अब उहाँहरूले चाहिँ 27 गतेसम्म माथि काम नगरिदिनुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। माथि हाम्रो चाहिँ काम चाहिँ सुरु भएको चाहिँ थिएन, त्यो हिसाबले मात्रै चाहिँ गरेको काम चाहिँ स्मुथली चाहिँ अगाडि चाहिँ बढिराखेको चाहिँ छ। र जहाँसम्म यहाँले भारी बोक्नेको चाहिँ ग्यारेन्टी, हामी चाहिँ त्यो ग्यारेन्टी गर्छौँ। हामी चाहिँ जुन अहिलेको जुन काम गरेको जुन काम गर्ने चाहिँ जति पनि त्यहाँ चाहिँ ऊ चाहिँ हुनुहुन्छ उहाँहरूको ग्यारेन्टी हामी गर्छौँ, त्यो चाहिँ हामीले भनेको चाहिँ छौँ। र जहाँसम्म चाहिँ तपाईँले भन्नुभयो पब्लिक, अब हाम्रो यहाँ रुद्रजी हुनुहुन्छ, उहाँ चाहिँ धेरै समय करिब 6 महिना जति उहाँ बस्नुभयो। वास्तवमा उहाँले प्रत्येक मान्छेलाई चाहिँ उहाँले भेट्नु भएको छ, प्रत्येक मान्छेलाई चाहिँ भन्नाले चाहिँ गर्नुभएको छ। र म आफै पनि भन्नाले 2-3 पटक चाहिँ गएको छु, म आफै पनि आफै पब्लिक चाहिँ भन्नाले उसमा गरेको चाहिँ छु। सायदै भन्नाले कोही पनि थिएन र मैले भनेको चाहिँ 2 जना 3 जना भन्दाखेरि अब मेयर साहबले मैले भनेको चाहिँ अलिकति भन्नाले जस्तो सायद अब चुनावको बेलाको चाहिँ कुरा र अहिले यो केबल कार बनाउने बेलाको चाहिँ कुरा सायद अब फरक पनि परेको होला। तर यसको मतलब चाहिँ सबै त्यहाँका चाहिँ भन्नाले चाहिँ ताप्लेजुङवासीहरू चाहिँ बनाउनुपर्छ भनेर उहाँले स्ट्रङली छिटो बनाउनु पर्यो भनेर उहाँहरूले मेसेज दिनुभएको छ। मैले भनी पनि सकेको छु। अब यो चाहिँ अब हाम्रो भनौँ न अब हामी काम गर्न यहाँले हेर्नुभयो भने रोकिएको छैन, काम चाहिँ सुरु भएको चाहिँ छ। नेपाल सरकारले ल तिमी काम रोक भनेर नभनेसम्म त वास्तवमा अब हामी र त्यहाँ ताप्लेजुङवासीहरू पनि अधिकांश मान्छे मलाई लाग्छ तपाईँहरूले देख्नु भएको छ, अधिकांश मान्छेहरूले त्यहाँ चाहिँ बनाउनुपर्छ भनेर भन्नुभएको छ। मैले जस्तो प्रतिनिधित्वकै चाहिँ कुरा गर्दाखेरि पनि 25 जनाको चाहिँ 300 जनामा 25 जनाले बोल्नु भएको छ, त्यसमा चाहिँ 2 जनाले मात्रै चाहिँ होइन भनेर चाहिँ भन्नुभएको छ, अरू सबैजनाले बनाउनुपर्छ भन्नुभएको छ। त्यो हिसाबमा चाहिँ हामी चाहिँ नेपाल सरकारले रोक नभनेसम्म त्यहाँको स्थानीय जनताले चाहिँ जुन एउटा चाहिँ बनाउनुपर्छ भनेर भनेको चाहिँ छ, नेपाल सरकारले बनाउनुपर्छ भनेर भनेको चाहिँ छ भने हामी त अब एक वर्षमा चाहिँ तपाईँहरूलाई केबल कार चढाएर माथि चाहिँ लग्ने हो। अबको कार्ययोजना भनेको ठ्याक्कै एक वर्षमा सबै साथीहरूलाई चाहिँ तलबाट काफ्लेपाटीबाट माथि केबल कारको चाहिँ टप स्टेसनमा लगेर त्यहाँबाट अलिकति हिँडाएर अनि पाथीभरा देवीको चाहिँ दर्शन गराएर केबल कारबाट फर्काएर आउने चाहिँ हो अबको एक वर्षमा।